विशेष 18 तारिक महानदीमा जुन प्रकारको घटना घट्यो र त्यो घटना विषयमा गोर्खा जनमुक्ति मोर्चा 1 को अध्यक्ष विमल गुरुङले जुन बयानबाजी गर्यो त्यसको हामी एकदमै खण्डन गर्छु। र उहाँले मिरिकको 21 तारिकको जनसभामा जुन प्रकारको उहाँले बयानबाजी गर्यो कि 15-20 जना नारी मोर्चालाई मताएर कालो झन्डा हेराएर मेरो विरोध गर्यो भनेर, त्यसको चाहिँ हामी खण्डन महानदी नारी मोर्चाले खण्डन गर्न चाहन्छ। कारण हामीले विरोध गरेकै हो, उहाँलाई कालो झन्डा हेराएकै हो। कारण उहाँलाई 2007 देखि हामीले नसगाएको होइन, सघाएको। उहाँले राम्रो प्रकारले हामीलाई चिन्नुहुन्छ। हामीले के के चाहिँ गरिन्न उहाँको लागि, तर 2017मा उहाँले लथालिङ्ग पारेर हामीलाई छोडेर गयो। फर्केर एकताल पनि हेरे, हाम्रो पनि टाउकोभरि केस थियो, कुनै दिन आएर हामीलाई सोध्यो, त्यही रिसको भडास चाहिँ हामीले कालो झन्डा हेराएर विरोध गरेकै हो। र उहाँलाई भन्न चाहन्छु कि उहाँले हमेसा भन्नुहुन्छ कि नारी मोर्चा मेरो प्रथम दर्जामा छ, नारी र मोर्चालाई म पुज्छु, नारी मोर्चालाई म सम्मान गर्छु भनेर भन्नुहुन्छ भने हामी पनि कसैको आमा हो, कसैको दिदी हो, कसैको बहिनी हो। उहाँले चाहिँ कसरी आरोप लगाउनु हुँदैछ कि हामी मातेर उहाँलाई विरोध गरेको भनेर? हामी नमाती पनि उहाँको विरोध गर्नु सक्छौँ, हाम्रोमा त्यति आँट छ, हामी नमाती पनि उहाँको विरोध गर्छौँ, किनभने मन नपराएको गाँस चाहिँ हामीले किन खानु। र साथै उहाँले त भन्नुभयो मताएर 15-20 जनालाई पठायो भनेर, 23 तारिकको बीजेपीको जनसभामा उहाँले पनि त बीजेपीलाई कालो झन्डा देखायो, क्या उहाँले पनि नारी मोर्चाहरूलाई मताएरै पठाउनु भएको थियो? र यस बयानबाजीमा हामी एकदमै दुखित छौँ र हामी गोर्खा जनमुक्ति नारी मोर्चा 2 को महानदीको सम्पूर्ण नारीले चाहिँ यो विषयको खण्डन गर्छ र विरोध गर्दैछौँ। उहाँले भन्नुभयो हामी मातेर उहाँको विरोध गर्यो भनेर, कसरी चाहिँ माते भनेर उहाँले भन्नु भइरहेछ। उहाँ आइसीदेखि लिएर पुलिसको सबै ठुलो ठालो मान्छेहरू थियो। अगर हामी मातेको भए हामीलाई लट्ठी लाउँथ्यो, हामीलाई पक्रेर लिएर जान्थ्यो। उहाँले चाहिँ कसरी चाहिँ भन्नु भइरहेछ कि महानदीको 15-16 जना नारी मोर्चालाई मताएर चाहिँ यो कुरा गरेको, यसको चाहिँ हामी सम्पूर्ण महानदीवासीले खण्डन गर्छ।
हामीलाई विरोध गर्नुको लागि कुनै मातेरै गर्नुपर्छ भन्ने छ?
छैन।
उसको समयमा पनि हामीले उसले हामीलाई गर्नु लाउँदाखेरि हामीले धेरै धेरै विरोधहरू गरेर हिँड्यौँ। के भयो, हामीले मातेरै गऱ्यौँ सबै कुरो?